मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको टिभीमा आज नेपाली कलाकारहरूको रुन्चे संस्कृतिको बारेमा हामी कुराकानी गर्नेछौँ भने प्रदीप खड्काले हेमराज बिसीको नयाँ चलचित्रमा काम गर्ने बारेको जानकारी पनि हुनेछ। त्यस्तै गरेर आकाश श्रेष्ठको बारेमा एक्सक्लुसिभ जानकारी दिनेछौँ भने पत्रकार ऋषि धमला हलमा गएर मानिसहरूलाई हात जोड्दै सिनेमा हेर्न अनुरोध गर्दैछन् भन्ने बारेको जानकारी पनि गराउनेछौँ र सरोज खनालको एक्टिङ स्कुलको बारेमा पनि विशेष कुराकानी हुनेछ। त्यसैले मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै प्राप्त गर्नुहुनेछ। अब लागौं आजका विषयवस्तुहरूतर्फ। सुरुमा कुराकानी गरौं नेपाली सिने नगरीको रुन्चे संस्कृतिको बारेमा। आफू अभिनीत चलचित्र अनुराग हेरेर हल बाहिर निस्कदा अभिनेत्री एलिजा गौतम मजाले रोइन्। उनका आँखाबाट आँसु झरे। एलिजा गौतम आफूले काम गरेको सिनेमा आफैले हेर्दा रोएकी हुन्, तर एलिजा गौतम मात्रै पहिलो कलाकार होइनन् जो आफ्नै सिनेमा हेरेर रोएका छन्। यता नायिका प्रियंका कार्की पनि आफ्नै सिनेमा कथा काठमाडौँ हेरेपछि रोएकी छन्। सिनेमा हेरेर कलाकारहरू त रोइरहेका छन्, तर दर्शकहरू भने सिनेमा हेरेर होइन कि कलाकारहरूका यस्ता हरकतहरूले गर्दा हाँसिरहेका छन्। भनिरहेका छन् कलाकारहरूको नौटंकी नै बढी। सिनेमाले बाँधोस् या नबाँधोस्, कथाले मन छोस् या नछोस्, कलाकारहरू अहिले रोइदिन्छन्, बस रोइदिन्छन्। अभिनेत्री दिपाश्री निरौला, प्रियंका कार्की, श्वेता खड्का, आँचल शर्मादेखि रेनेसा बान्तवा राई हुँदै नवनायक धीरज मगर लगायतका कलाकारहरू रुने कलाकारको लिस्टमा पर्छन्। कलाकारहरूको यो रुवाईलाई अहिले सिनेमा चलाउने फन्डा भनेर पनि भन्न थालिएको छ, किनकि जसरी हुन्छ जे गरेर हुन्छ रोइदिने चलन बढेको छ सिनेनगरीमा। पहिले सिनेमा हेरेर दर्शक रुन्थे, हिजो आज भने सिनेमाका कलाकारहरू आफै रोइदिन्छन्। र आजकल चाहिँ रुने फेसनले गर्दा दर्शक भावनामा बग्ने चाहिँ होइन, हाँस्न भने थालेका छन्। आखिर रोएर सिनेमा कहिलेसम्म चल्छ होला र? अब मजाको टिभीमा कुराकानी गरौँ नायक प्रदीप खड्काको बारेमा। प्रदीप खड्का निर्माता तथा निर्देशक हेमराज बिसीको नयाँ सिनेमामा फाइनल भएका छन्। हेमराज बिसीको चलचित्र ब्रेकअप रिलिज हुन बाँकी नै छ। हेमराजको ब्रेकअप रिलिज भएपछि नयाँ सिनेमा निर्माण गर्ने तयारी उनले गरेका छन्। युरोपमा छायाङ्कन हुने नयाँ सिनेमाको नाम भने तय गरिसकिएको छैन। हेमराज बिसीको यस नयाँ चलचित्रमा प्रदीप खड्कालाई फाइनल गरिए पनि नायिका भने अहिलेसम्म फाइनल हुन सकेकी छैनन्। हेमराजले अभिनेत्रीको रूपमा साम्राज्ञी राज्यलक्ष्मी शाहलाई काम गराउने तयारी भने गरिरहेका छन्, तर साम्राज्ञीसँग अहिलेसम्म सम्झौता भने उनको भएको छैन। चलचित्र रोज फ्लप भएपछि यतिबेला लभ स्टेसन सिनेमाको तयारीमा जुटेका छन् प्रदीप खड्का र यो सिनेमा फागुनमा रिलिज हुने बताइएको छ। त्यसपछि भने प्रदीप खड्काले हेमराज बिसीको नयाँ चलचित्रमा काम गर्नेछन्। सम्भव भएसम्म साम्राज्ञीसँग रोमान्स गर्नेछन् प्रदीप खड्काले। हेमराजले अभिनेता अनमोल केसीलाई लिएर होस्टेल नामक चलचित्र बनाए। त्यस्तै गरेर जेरी, गाजलु लगायतका हिट सिनेमाहरू उनले दिइसकेका छन्। अब हेरौँ हेमराज र प्रदीपको जुगलबन्दी कस्तो हुने हो। यी दुईको कम्बोले निकै उत्कृष्ट चलचित्र बन्ने कुरामा भने निकै ठूलो आशा गर्न सकिन्छ नै। हाम्रो तर्फबाट भने मजाको शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौँ नायक आकाश श्रेष्ठको बारेमा। राम कहानी चलचित्र रिलिज भएपछि यी नायक अर्थात् भनौँ आकाश श्रेष्ठको क्रेज झनै बढेको छ दर्शक माझमा। अब यी नायकलाई मिलन च्याम्प्सको सिनेमामा समेत देख्न पाइनु भएको छ। निर्देशक मिलन च्याम्प्सले निर्देशन गर्न लागेको सिनेमा वीर विक्रम 2 का लागि अभिनेता आकाश श्रेष्ठलाई फाइनल गरिएको छ। रामकहानी रिलिज नभएसम्म नयाँ सिनेमामा साइन नगरेका आकाशले अब भने वीर विक्रम 2 मा काम गर्न सम्झौता गरिसकेका छन्। अभिनेता अनमोल केसीलाई लिएर ब्याचलर बन्टी बनाउने तयारी गरेका निर्देशक मिलन च्याम्प्सले ब्याचलर बन्टी तत्काल नबन्ने भएपछि वीर विक्रम 2 सुरु गर्न लागेका हुन्। अब वीर विक्रम 2 पहिले बन्नेछ अनि त्यसपछि बन्नेछ ब्याचलर बन्टी।
वीरविक्रम 2 मा अभिनेत्री वर्षा शिवाकोटी पहिले नै फाइनल भइसकेका छन्। फिल्ममा दयाहाङ राई र नाजिर हुसेन पनि फाइनल भएका छन्। वीरविक्रम व्यावसायिक रूपमा निकै सफल मानिएको सिनेमा हो र वीरविक्रमकै नामबाट पुनः यसकै सिरिजको रूपमा बन्न लागेको चलचित्र वीरविक्रम 2 ले भने दर्शकको मन कतिको छोला कि नछोला त्यो भने हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने नायक आकाश श्रेष्ठ सहित वीरविक्रम 2 युनिटलाई सफलताको मजाको शुभकामना। मजाको टिभीमा हो भने कुराकानी गरौँ पत्रकार ऋषि धमलाको बारेमा। माया बैगुनी तर नभई नहुने भनेर कमरेड प्रचण्डले ऋषि धमलालाई त्यसै भनेका होइनन्। नेपाली पत्रकारितामा ऋषि धमलाको छुट्टै छाप छ। सधैँ नेताको अघि पछि दगुर्ने ऋषि धमला यति बेला भने श्रीमतीको पछि पछि दगुरिरहेका छन्। त्यो पनि हरेक सिनेमा हलमा दर्शकहरूलाई हात जोड्दै सिनेमा हेरिदिन अनुरोध गर्दै। श्रीमतीलाई नायिका बनाउन उनले निकै मोटो रकम खर्च गरेर सिनेमा बनाए, तर यति बेला सिनेमाले भने जति सोहरू पनि पाइरहेको छैन भने एकैचोटि अरू दुईवटा सिनेमाहरू पनि हलमा लागेका छन्, जसले गर्दा चलचित्र अनुरागले भने जस्तो दर्शकको साथ पनि पाउन सकिरहेको छैन। त्यसैले सिनेमा जसरी पनि चलाउनै पर्यो भनेर ऋषि यति बेला आफ्ना पत्रकारिताका कामहरूलाई थाँती राखेर हल हलमा बिहानदेखि बेलुकासम्म कुदिरहेका छन्। यो शुक्रबारबाट अनुरागसँगै रिलिज भएका चलचित्रहरू कथा काठमाडौँ र छिरिङ कुनैले पनि बक्स अफिसमा कमाल गर्ने छाँटकाँट देखाएका छैनन्। ऋषि धमलाले आफ्नी श्रीमतीलाई नायिका त बनाए, तर दर्शकले भने उनलाई कतिको रुचाउने हुन्, उनको सिनेमाले कस्तो व्यापार गर्ने हो, अब हेर्दै जाउँ। अहिलेसम्मको सिनेमाको व्यापारले त खासै उँभो लाउला जस्तो भनेर देखिँदैन, तर ऋषिले हिम्मत भने हारेका छैनन्। हरेक नेताहरूलाई चलचित्र हेरिदिन आग्रह गर्दै हल हलमा पुर्याइरहेका छन् उनले। प्राय फुर्सदमै नहुने उनी फुर्सद निकालेरै हरेक पत्रकार, कलाकार, राजनीतिकर्मीसँग प्रत्यक्ष रूपमा भेटघाट गरिरहेका छन्। यति बेला ऋषि धमला र चलचित्र हेरिदिनको लागि विशेष आग्रह समेत गरिरहेका छन्। 16-17 घण्टा काममै बिजी हुने उनलाई सायद 24 घण्टा पनि अपुग भइरहेको छ यो समयमा। एकातिर आफ्नै कामको व्यस्तता, अर्कातिर आफ्नी 22 वर्षीय श्रीमतीको सपना अनुराग चलचित्र। अब हेरौँ ऋषिको यो लगानी बालुवामा हालेको पानी हुने हो कि या त यो लगानी अनि चम्कियो एलिजाको जिन्दगानी हुने हो, त्यो भने एक दुई दिनमा थाहा भइ नै हाल्नेछ। हाम्रो तर्फबाट भने सधैँ अरूलाई हमला गर्ने ऋषि धमला र ऋषि पत्नी एलिजा गौतमलाई सिनेमा अनुराग सफलताको मजाको शुभकामना छ। अब सरोज खनालको कुराकानी गरौँ। सरोज खनालको यो एक्टिङ स्कुलको बारेमा अलिकति हामी जानकारी गराउन चाहन्छौँ। लामो समय अमेरिकाको बसाइपछि फर्केका अभिनेता हुन् सरोज खनाल र आजकल उनी निकै व्यस्त छन् नेपाली सिनेनगरीमा। यो व्यस्ततालाई अझै तन्क्याउँदै अभिनेता सरोज खनालले अभिनय कोर्स सिकाउने स्कुल पनि सञ्चालनमा ल्याएका छन्। मङ्सिर 1 गतेबाट औपचारिक रूपमा पढाइ सुरु हुने उनको स्कुलको केही दिनमा नै उद्घाटन गरिँदैछ। यस स्कुलमा 50 लाखको लगानी रहेको भनेर बताइएको छ। स्कुलको नाम माला आर्ट्स एकाडेमी भनेर राखिएको छ। यसमा सरोज खनाल सँगसँगै चन्द्रमाला शर्मा, वीरेन्द्र हमाल, सूर्यमाला खनालको सहकार्य रहेको छ। भर्ना खुल्ला भइसकेको यस एकाडेमीमा कलाकार बन्नका लागि आवश्यक पर्ने कोर्सको प्रशिक्षण दिइने अभिनेता सरोज खनालले बताएका छन्। 3 महिने कोर्सका लागि प्रति महिना 20,000 शुल्क तोकिएको छ। हरेक सिजनमा प्रशिक्षण लिने विद्यार्थीहरूलाई राष्ट्रिय नाचघरमा 3-3 महिनाको अवधिमा नाटक मञ्चन गर्न पनि लगाइने भनेर उनले जानकारी गराएका छन्। दरबार मार्ग स्थित बेन्टली आउटलेटको दोस्रो तलामा रहेको एकाडेमीमा हरेक हप्ता चर्चित सेलिब्रेटीले पनि अभिनय सिकाउने भनेर बताइएको छ। सरोज खनाल सँगसँगै निरसा, हरिहर शर्मा, गौरी मल्ल, सौगात मल्ल लगायतले एकाडेमीमा भर्ना भएका विद्यार्थीहरूलाई हरेक हप्ता अभिनयको विषयमा आफ्नो अनुभवहरू साट्नेछन्। अभिनयमा रुचि भएका जो कोहीलाई एकाडेमीमा भर्ना हुन सक्ने वातावरण भएको भनेर सरोज खनाल जानकारी दिन्छन्। मजाको टिभीको आजको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिचेर मजाको टिभीको बारेमा सदैव अपडेटमा रहन सक्नुहुनेछ। भन्दै आजको यो प्रस्तुति हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मजाको टिभी हेर्दै गर्नुहोला। www.majjakotv.com। रमाइलो छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।